प्रधानमन्त्री केपी शर्मा ओलीले जातपातलाई समाजलाई व्यवस्थित गर्ने क्रममा पलाएको ऐंजेरुको रूपमा चित्रण गरेका छन्। बुधबार काठमाडौँमा नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसको अवसरमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सबैभन्दा पहिला मानिस हौं भन्ने कुरा बुझ्न जरुरी रहेको बताएका छन्। उनले मानिस सबै बराबर हुने बताएका छन्। जातपात नचाहिने कुरा भएको उल्लेख गर्दै एउटा समाजलाई व्यवस्थित गर्ने क्रममा ठिक तरिका छान्न नसक्दा जातपातका रूपमा गलत तरिका प्रवेश गरेको बताएका छन्। उनले जातीयता, साम्प्रदायिकता, छुवाछुत घिनलाग्दो कुरा भएको बताएका छन्। जातपात र छुवाछुतलाई फेदैमा लुछेर फालिदिनुपर्ने बताएका छन्। प्रधानमन्त्री ओलीले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले जथाभावी बोल्ने र गर्न थालेपछि कंग्रेस र एमाले मिलाएर सरकार बनाएको बताएका छन्।
हामी मानिस हौं पहिलो कुरा। जसले हामी मानिस हौं भन्ने कुरा बुझ्दैन अनि बाँकी के बुझ्छ त उसले? मानिस हौं र मानिस भनेको बराबर हुन्छ। यो जातपात नचाहिने कुरा हो। यो एउटा समाजलाई व्यवस्थित गर्ने क्रममा कसरी गर्ने भन्दा विकासको क्रममा ठिक तरिका छान्न नसक्दा गलत तरिकाहरू कहिले कहिले प्रवेश गरे, कहिले कहिले प्रवेश गरे। यस्तै यो गलत तरिका सामाजिक व्यवस्थापनको यस सन्दर्भमा त्यस बिरुवालाई हुर्काउनु पर्ने बेलामा पलाएको ऐंजेर हो यो। यो जातीयता के के यो साम्प्रदायिकता, छुवाछुत घिनलाग्दो कुरा हो। यस्तो ऐंजेरू भएपछि त्यो बढी काँडादार हुन्छ, त्यसले छिटो घोच्छ। यो घोचिराखेको छ समाजलाई यो व्यवस्थाले। यो ऐंजेरू नै हो, यसलाई फेदैमा लुछेर फालिदिनु पर्छ।
अस्थिरता, अन्यलता र भ्रष्टाचारको सीमा नरहे पनि आफूहरू मिलेर सरकार बनाएको बताएका छन्।